सबैलाई नमस्कार, लसो फफुला। आदरणीय उपस्थित महानुभावहरू, यो सरकार भनेको चाहिँ हुर्दङ्गाले तिग्राले बन्न हुँदैन। तपाईँ प्रश्न हुनुहोस्, मैले बारम्बार 3 वर्षदेखि भनिरहेको छु, मेरो नेतृत्वमा तारकेश्वर गाउँपालिका आइसकेपछि तिग्राले तपाईँ सरकार हल्लिँदैन। यो प्रश्न हुनुहोस्, सिस्टमले चल्छ, कानुनले चल्छ। यो बिल्डिङ उद्घाटनलाई हामीले 3 दिन अगाडि बसेको तारकेश्वर गाउँपालिकाको कार्यपालिका मिटिङ भनेको मन्त्री परिषद बैठक हो लेभल हेर्दाखेरि त्यो कार्यपालिका मिटिङले यहाँ स्वास्थ्यमा राम्रो हुन सकेन, अभाव भयो। स्वास्थ्य बिल्डिङ यो एक वर्ष अगाडि हप्ता गर्नु पर्थ्यो। त्यो ठग ठेकेदारलाई त्यो ठगै हुन थाहा छ, यहाँका धेरै मान्छेहरू लुटिया छ। तपाईँहरू अब आउँदाखेरि त्यो ठेकेदार आउँदा मलाई खबर गर्नुहोस्। अब यहाँ ठेकेदार मात्रै होइन, सहरी विकास सदनको चाहिँ इन्जिनियर आउँदा मलाई फोन गर्नुहोस्, यो गेटबाट के अरे गर्नुहोस् रहेछ, म आउँछु। यहाँ पहिला खिचेर भुक्तानी लिएला, यहाँ पूर्ण रूपमा उसले भुक्तानी लिन सकेका छैन। यो बुझ्नुहोस्, कानुन पहिला बुझेर मात्रै बोल्नु होला। म कानुन विपरीत कहिले पनि बोल्दिनँ। सेवा अधिकारी जे बोल्छ कानुनमा टेकेर ठोक्छ, ठोकिन्थ्यो। त्यही भएर मैले आज फुटाएको हो, यो जिम्मेवारी मैले लिन्छु। तारकेश्वर गाउँपालिकाले यो ताला फुटाएको जिम्मेवारी दिन चाहन्छ, किनकि यो स्थानीय सरकारले व्यक्ति विषयले ताला लाउन मिल्दैन। यत्रो भवन सरकारको भवन हो, मेरो भवन होइन। यो तारकेश्वर गाउँपालिका सिङ्गो सरकारको भवन हो, यो कुनै क्लबको भवन होइन, कुनै व्यक्तिको भवन होइन। तर यहाँबाट सेवा सुविधा लिनुपर्छ। एक वर्ष अगाडि यदि सुविधा सम्पन्न बनिसकेको अस्पताल, मैले तारन्तार फोन गरेँ ठेकेदारलाई, 100 चोटिभन्दा बढी फोन गरेँ, 3 चोटि ती 3 दिनको ग्याप गरेर मैले ठेकेदार कम्पनीलाई पत्र काटेको छु। त्यत्तिकै सेवा अधिकारी यहाँ हात हालेको छैन। आज यो मात्र होइन, दुईवटा अर्को पनि मैले उद्घाटन गर्दैछु। जे नै गर्ने स्थानीय सरकारलाई एउटा फटा ठेकेदारले आएर दादागिरी देखाउने त्यो मान्दैन म, कुनै पनि हालतमा मान्दिनँ। तपाईँहरू ढुक्क हुनुहोस्, डराउन पर्दैन, किनभने स्थानीय सरकार काला करतुत गर्ने व्यक्तिहरूलाई अब ठेल्न आउँछ। हेर्दै आउनुहोस्, कानुनभन्दा माथि कोही पनि मान्छे मार्न मिल्दैन। कि सेवा अधिकारी डराउनु पर्यो, बाँच्ने अवस्था हो भने यस्ता फटा ठेकेदारहरूलाई जनतालाई दुःख दिने तपाईँहरूको पैसा खान्छ मलाई थाहा छ। भोलि पर्सि नै तपाईँहरू आउनुहोस् गाउँपालिका, कसको पैसा फस्या छ, इमान्दारीपूर्वक निवेदन दिनुहोस्। दुःख लाग्यो भन्ने होइन बा, तपाईँले पनि कानुन बुझेर मात्रै तपाईँले बोल्नुहोस्। मैले आज मेरो बुवाले भएर म भनिदिन्छु, तपाईँहरूको कहाँ कहाँ फस्या छ, भोलि पर्सि तारकेश्वर गाउँपालिका डान्सिङमा आएर दर्ज गर्नुहोस्, तपाईँको पैसा कति फस्या हो, अरू यहाँ भाइहरूको दाईहरूको पैसा कति फस्या हो, संस्थागत रूपमा आउनुहोस्। मैले प्रमुख प्रशासकले तपाईँको निरीक्षण गर्छु, तोक लगाइदिन्छु। उहाँले सिडिओ कार्यालय एसपी कार्यालय तल तपाईँको त हाम्रो यो तालुका बेसीमा पत्रचार गर्नु त त्यो ठेकेदारलाई हामी ठेक्न आउँछौँ। त्यसरी चाहिँ हो कानुनले काम गरिदिन्छ। यो कराएर दुःख लाएर दुःख लागिरहन्छ, यो चल्नुपर्छ। यो तपाईँको सरकारको भवन हो। यो भवन यहाँ स्वास्थ्यभन्दा ठुलो कुरो केही होइन। अहिले भर्खर टाउको दुख्यो भने क्या, पेट दुख्यो भने बोल्दा बोल्दै म पनि अहिले भर्खर सुत्नुपर्छ। स्वास्थ्यभन्दा ठुलो के पनि छैन। त्यही भएर स्वास्थ्यमा राजनीति गर्नु हुँदैन। त्यहाँमाथि तपाईँहरूले बाहिरको ठेकेदार आयो, तपाईँले सोधेर हामीले सोध्नु भएको छ, त्यो ठेकेदार कसले जाना खान्छ, कसले के के खान्छ, कसले के के हामीलाई थाहा छ नि कुरो। हामी जानकार बिन छौँ, हामीलाई थाहा छ। स्थानीय सरकारले यो भवन बनाउन अनुमति दियो। अहिले राजकुमार भट्टराई दाइले भने जस्तै उसले बनायो, उसले कसको घर गएर सुत्यो, के के खायो हामीलाई थाहा छ। तपाईँले योभन्दा अगाडि जानकारी गराए भएदेखि हामी एक्सनमा जान्थ्यौँ। र मैले त्यो ठेकेदार यहाँ ठेकेदार आउँदाखेरि यो गेटबाट मैले फेरि पुनः भनेको छु, यहाँ आएर खिच्न भ्यायो भने उसको सबै भुक्तानी भएको छैन। यो सबै चिज प्रतिवेदन पेस नगरिकन त्यो ठेकेदारले पैसा लिन सक्दैन। यहाँ पहिला बरु लुकेर आएर खिच्ला, तपाईँहरूले बिता गर्नुहोस्। यहाँको स्थानीय साथीले पनि यहाँ खिच्नुभन्दा पहिला तपाईँ वडा अध्यक्षज्यू गाउँपालिकालाई जानकारी गर्नुहुन्छ, हामी आउँछौँ। त्यस पछाडि त्यो ठेकेदार यहीँ नतिलाएर समातेर के के गर्नुपर्छ अनि तपाईँ हामी मिलेर गरौँला, नआत्तिनुहोस्, ढुक्क हुनुहोस् भन्दै।